नेताजीले हिन्दू धर्म डलरसँग साटे, नेताजीले हिन्दू धर्म डलरसँग साटे, साट्न हुन्न भन्नेलाई खुकुरीले काटे, खुकुरीले काटे।
सरकार भनेको सबैको अभिभावक हो, खै त त्यो हेरेको।
धर्म मासिसके तपाईँको क्रिस्चियनहरू ल्याएर डलरमा धर्म बिके।
यो व्यवस्थालाई यसलाई चाहिँ यो बहुदलीय व्यवस्थामा चाहिँ अलिकति भाँडतन्त्र छ, छाडातन्त्र छ, कचिङ्गलयुक्त छ। हामी जनताले जुन सेवा सुविधा पाउनुपर्ने त्यो पाइराखेका छैनौँ, छिटो छरितो छैन, सबै राजशक्तिको दुरुपयोग भएको छ, यसलाई सच्याउनु पर्छ। यी खालका कुरा छन्। त्यसो भएर यसमा चाहिँ अहिले 5वटा राष्ट्रिय पार्टीमा दुई रामराज्य परिषद, राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन, नेपालको लागि नेपाली अभियान, नेपाली काङ्ग्रेस बीपी, पुनरुत्थानवादी शक्ति, नेपाल प्रजा परिषद, राष्ट्रवादी एकता पार्टी, हामी चाहिँ संयुक्त छौँ र यसमा चाहिँ हामी अरू थपिँदै हुनुहुन्छ र चाहिँ यसको चाहिँ निरन्तर भइरहेको छ। यसमा चाहिँ हामी तपाईँ सबै यसमा लागौँ र चाहिँ यसमा साथ दिउँ भन्ने कुरा छ। अब यो वातावरण बनाउने, यो चाहिँ एउटा जनसमर्थन ल्याउने वातावरण बनाउने पत्रकार मित्रहरूको चाहिँ सहयोग चाहिएको छ। यसो भएर चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ हामीले विनम्र अनुरोध के गर्यौँ भन्दा यसमा चाहिँ यसलाई अब अलिकता सशक्त रूपमा लाने र यसलाई चाहिँ देशव्यापी बनाउने र यो चाहिँ यो एउटा विकल्प, यो अहिले व्यवस्थाको विकल्प, यो राज्य सत्ताको विकल्प र अहिलेको जुन चाहिँ यो अछिङ्गल छ व्यवहार चाहिँ असन्तुष्ट व्यवहार छ, त्यसको विकल्पको रूपमा यो एउटा चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ यो संयुक्त राष्ट्रिय जनआन्दोलन 2076 प्रस्ताव गरेको छ। यसमा चाहिँ अगाडि हामी बढौँ, लागौँ। वैकल्पिक शक्ति त यस्तो छ, जनमत सिर्जना गर्नुपर्छ। अब यो व्यवस्थाको विकल्प के हुन सक्छ, यो राज्य सत्ताको विकल्प के हुन सक्छ, यसको चाहिँ खोजी भइराखेको छ। र अब अन्याय, अत्याचार, हिंसा आदि इत्यादिको विकल्प त चाहियो नि। हामीलाई चाहिँ सुशासन चाहियो, कुशासन चाहिएन, भ्रष्टाचार चाहिएन र हामीलाई चाहिँ यो हत्या हिंसा चाहिएन। एउटा सामान्य एउटा महिलाको निर्मला पन्तको चाहिँ अहिले अपराधी अहिलेसम्म निस्किएको छैन, एकजना चाहिँ अधिकारी चाहिँको लास चाहिँ अझ पनि चाहिँ सद्गत भएको छैन। हामी कति चाहिँ अन्याय अत्याचारमा छौँ, त्यो कथित चाहिँ जनयुद्ध भयो, जनयुद्धबाट पीडित हामी छौँ, हामीले खै न्याय पाएको? अब चाहिँ त्यति सय मान्छेहरूको अझै पनि चाहिँ लापत्ता छन्, अनेक कुराहरू छन्, हामीमा पीडै पीडा छ। तर चाहिँ कसले हाम्रो चाहिँ पीडा हेर्ने, कसको चाहिँ निगरानी गर्ने, कोही त हुनु पर्यो हाम्रो अभिभावक, कसैलाई त सोध्नु पर्यो। सरकार भनेको सबैको अभिभावक हो, खै त त्यो हेरेको? यस्ता खालका कुराहरू छन्।
आज यो 2076 आन्दोलन के का लागि र किन भन्ने कुरो अलिकति म युवा भएको कारणले गर्दाखेरि अलिकति फरक तरिकाले केही कुरा राख्छु। देश कतातिर गइरहेको छ र देश कहाँ गइरहेको छ? दुई तिहाईको सरकार छ। हिजो प्रतिपक्ष भएका नेपाली काङ्ग्रेसहरू प्रतिपक्ष छन् कि छैनन्? यी सिठो बालेर दिउँसो खोज्न पर्ने अवस्था छ र देशको आदि भूभागहरू सबै सिद्धिसकेको अवस्थामा पनि अहिले नेपाल सरकार छ कि छैन त्यो खोज्न पर्ने अवस्था छ र कोही पनि यो अहिले विदेशीहरूसँग लडाइँ गर्न पर्ने बेलामा विदेशीहरूसँग आफ्ना एजेन्डाहरू राष्ट्रिय स्वाधीनताका लागि हामी लड्न पर्ने बेलामा चाहिँ अहिले चुनावी माहौलमा उभिनु आफैमा एउटा आपत्तिजनक कुराहरू हो। अहिलेका राजनीतिक दलहरू यी विदेशी दलालहरूले खोलेका पार्टीहरू नि यी नेपाली जनताका, यी नेपाली सर्वसत्ताका लागि चाहिँ बनेका दलहरू होइनन्। त्यसका निम्ति नै अहिले 2076 चाहिँ आन्दोलन अब घोषणा हुँदै भएको हो। जबसम्म कि उहाँहरूले अहिलेका राज्य सत्तामा बसेका र प्रतिपक्षमा बसेका यी पार्टीहरूले काम गरिदिएको भए र अहिले फेरि पनि राजतन्त्र चाहिन्छ र राजा चाहिन्छ र फेरि पनि 2076 साल 76 आन्दोलन घोषणा गर्नुपर्छ भन्ने हामी युवाहरूलाई लाग्थेन। धर्म मासिसके तपाईँको क्रिस्चियनहरू ल्याएर डलरमा धर्म बिके। यहाँका राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, जो कोही होस्, जुनसुकै पार्टीको अगुवाई होस्, सबभन्दा देशमा धर्म बेच्ने यी दलालहरू हुन्। त्यस कारणले गर्दा तपाईँ तमाम सबभन्दा बढी त यो देशको काँधमा जिम्मेवारी बोक्ने पत्रकार मित्रहरूमा छ। पत्रकार मित्रहरूले पनि एउटा सत्य कुराहरू अगाडि ल्याइदिन आवश्यक छ। यहाँ चाहिँ के चाहिँ देखिया भने कसका लगानी कहाँनिर पत्रकारहरू गएर कहाँका कसका कुरा कति भन्ने मात्रै भन्ने कुरा छन्। ठुल्ठुला मिडियाले कहिले पनि राष्ट्रवादी कुराहरू नल्याइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ यहाँ के भन्न चाहन्छु भने म धेरै कुरा भन्दैन, अग्रजले भनिसक्नु भएको छ। अब हिजो धेरै युवाहरूले, नेपाली जनताहरूले रगत बगाइसक्नु भएको छ यो देशका लागि। अब फेरि पनि हामीले एकचोटि राष्ट्रियताका लागि, धर्मका लागि हामी जुनसुकै लडाइँ लड्न पनि तयार भएको घोषणा गर्दै म बिदा हुन्छु। धन्यवाद।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदिरये। हेर्नुस् साथी हो, म यहाँहरूसँग सर्वप्रथम त हाम्रो एउटा पहिलेको पुर्खाको एउटा छोटो शब्द भन्छु। हामी चाहिँ लिच्छवी कालभन्दा अगाडिदेखिका नेपाली हौँ, आजका नेपाली होइनौँ। यसकारण हाम्रो नेपाल बचाउन, यी आमालाई चाहिँ जगेर्ना गर्न हाम्रो प्रमुख दायित्व हुन्छ। अहिले यहाँ के भइरहेको छ भन्दा म यो ऊ भन्दिनँ। 7 सालमा काङ्ग्रेस र त्रिभुवन भएर यो देश इन्डियालाई बुझाउन गइएको थियो नेहरूलाई। राम्रोसित सुनिदिनुहोस् हजुरहरूलाई, मैले पुरानो कुरो भनिरहेको छु। यो बुझाउन गएँ, बुझाउन जाँदा हजुरको त्यो चाहिँ एक दिन रात्रि भोजमा निमन्त्रणा गरियो। हैदराबाद हाउसमा चाहिँ त्रिभुवन बसेका थिए। त्यो हैदराबाद हाउसमा त्यो रात्रि भोजमा चाहिँ त्रिभुवनलाई बोलाएर महेन्द्रलाई चाहिँ उहाँ चाहिँ पश्चिम उसमा चाहिँ तिरुपति दर्शन गर्न पठाइयो, बाउछोराको कुरो मिल्दैन भनेर। अनि उहाँ चाहिँ सानो देश नेपालको राजा, यो विशाल हिन्दुस्तानको चाहिँ हजुर यो चाहिँ प्रधानमन्त्री हुनुहोस्, कति सम्पत्ति चाहिन्छ, कति के चाहिन्छ, हामी दिन तयार छौँ भनेर नेहरूले भनेपछि राजा त्रिभुवनले मौनम लक्षणम भन्छन्, उहाँले मन्टो हल्लाउनु भयो रात्रि भोजमा हुन्छ भनेर। तर महेन्द्र तिरुपतिबाट फर्केर आएर आफ्नो मुमाबाट यो कुरा सुनेपछि हुन्न भनेर त्यहाँ चाहिँ विध्वंस मचाएपछि नेहरूले लेखेको गणतन्त्र भन्ने पत्र कोटको फल्टीमा हालेर ल्याएर एयरपोर्टबाट चाहिँ उहाँले त्रिभुवनले यहाँ चाहिँ गणतन्त्र भनेर घोषणा गरियो। गणतन्त्र यस्तो थियो, गण भनेको त के भने गणतन्त्र भनेको त्यो संस्कृतमा त्यो शब्द के हुन्छ भने बोल्न नमिल्ने घाँटीमा भएको गाँड। किन भन्दा अब यो देश त्यहाँ राख्ने नै होइन, नेपालमा नेपाली भन्ने नामै मेटाउने हो भनेर उनीहरूले गाँड बनाइदिएर यहाँ नेपालीलाई बोल्नै नमिल्ने बनाए, घाँटीमा गाँड हालिदिएर। हेर्नुहोस्, त्यस उसले नै यो नेपाल त्यहाँदेखि तहस नहस तहस नहस भएको, चाहे रिसाम चाहे खुसाम, गुरु काङ्ग्रेस हो एक नम्बर, दुई नम्बर एमाले हो, तीन नम्बर जनहत्यारो माओवादी हो। हामी नेपालीको शत्रु हुन् यिनीहरू। 17,000 हाम्रा बन्धु होइनन्, किन मारियो, तिनको के कसुर थियो भने यस्ता हत्यारा, लुटेरा, बलात्कारीहरूको देश भइसक्यो। हामी हुँदै नभएको जस्तो यो देशले सोच्ने हो कि यी आमाले सोचेकी छन् कि जस्तो भइसक्यो। त्यसकारण हामी चाहिँ जे भए पनि एक भएर अगाडि जाउँ। म एकै शब्द यहाँ मलाई त ऊ उनै भइरहेछ यहाँ, धेरै नबोल्ने भनेर एउटा गीत गाइदिन्छु हजुरहरूलाई, अनि त्यसपछि म बिदा पनि लिन्छु। ल सुन्नुहोस् है त हजुर, रामसी। उठौँ जुटौँ जुटौँ धर्मको लडाइँमा, जिते बाँचे फर्कौँला घरैमा। जुटौँ जुटौँ धर्मको लडाइँमा, जिते बाँचे फर्कौँला घरैमा। नेताजीले हिन्दू धर्म डलरसँग साटे, नेताजीले हिन्दू धर्म डलरसँग साटे, साट्न हुन्न भन्नेलाई खुकुरीले काटे, खुकुरीले काटे। ओमकारवादी नेपालीलाई साह्रै सकस भा छ, ओमकारवादी नेपालीलाई साह्रै सकस भा छ, नेपालका अधर्मीलाई अब कालो आछ, अब कालो आछ। जुटौँ जुटौँ धर्मको लडाइँमा, जिते बाँचे फर्कौँला घरैमा। हामीले पुज्ने गौमातालाई जिउँदै भिरबाट, हामीले पुज्ने गौमातालाई जिउँदै भिरबाट, तँलाई पनि पैँचो तिर्छौँ गरिसक्यौँ आँट, गरिसक्यौँ आँट। गाई र धर्म नफर्काई जनताले जनतालाई ढाँटे, गाई र धर्म नफर्काई जनतालाई ढाँटे, डेकेन्द्रको पैँचो तिर्न अब हामीले आँटे, अब हामीले आँटे। जुटौँ जुटौँ धर्मको लडाइँमा, जिते बाँचे फर्कौँला घरैमा। म धेरै यहाँहरूसँग केही पण्डित्याइ गर्न चाहन्न। यो देश, यो नेपालले जन्माएको सन्तान हामी हौँ। हामीले चाहिँ यी माता र पितालाई पिण्डदान गरेर यी माता पिताको जयर्ना गरेर मरेर जानु हाम्रो परम कर्तव्य हो। जय हिन्दू धर्म।